यो मलको लागि आएको, यो साना किसान सहकारी संस्थाले बाँटेको मल हो। यसमा बालुवा मिसा छ, कोही लगभग 200-250 बोरा यहाँ गोलौरी गाउँमा झर्या हो यो मल। धान रोपेको कोही रोपिसकेका छन्, कोही रोपेका छैनन्।
यो के गरिरहेको रे यो?
यो पानीमा हाल्यो, पानीमा हाल्यो।
बोल्नु न।
मल तल कटौरामा राखेर बालो र माटो तल बस्छ, पानी चाहिँ माथि सबै त्यो कालो रङ उत्रिहाल्छ क्या।
कटौरामा हालेर यो
बालो र माटो तल छ, अब माटो र बालुवा,
भनेपछि यसमा माटो छ,
माटो देखाइदिन्छौँ हामी। त्यो पानी फाल बाबु, त्यो पानी फाल, पानी फालिदिनु। हेर्नुहोस्, त्यो बाल्लो हो कि माटो हो कि मल हो कि के हो यो?
ल हेर्नुहोस्, माटो मात्र देखिन्छ अब, पुरै बालो र माटो मात्र छ। मसिनो त्यो हुन्छ नि पाँगो माटो, त्यस्तो खालको माटो छ।
बाल्लोमा आयो माटो, हातैले देखाइदिनुहोस्, माटो हेर्नुहोस्, बाल्लो
बालु र माटो मात्रै छ होइन?
बालो र माटोमा चाहिँ मल त छँदै छैन।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
यो बोराबाट निकाले मल हो कि कस्तो यो?
बोराबाट यहाँ मल पनि यहाँ छ, अन्त बोरा पनि ल्याइदिनु सक्छ मैले।
कुन बोराबाट निकालेको?
के गोल्ड
के गोल्ड भन्ने बोरा,
एकछिन है, के गोल्डको यो?
उल्टो उल्टो हो कुरा, उल्टो हो।
कहाँबाट ल्याएको त यो मल?
यो साना किसान सहकारी संस्थाले ल्यायो हो, अब कहाँदेखि ल्यायो त्यो त हामीलाई थाहा भएन।
ए, कति हालेर किनेको नि यो?
2500 रुपियाँ बोरा।
तपाईँको नाम?
मेरो मानबहादुर चौधरी, तुलसीपुर 10, गोलौरी हो।
किन आउनु भएको छ नि?
यो मलको लागि आएको, यो साना किसान सहकारी संस्थाले बाँटेको मल हो। यसमा बालुवा मिसा छ, कोही लगभग 200-250 बोरा यहाँ गोलौरी गाउँमा झर्या हो यो मल। धान रोपेको कोही रोपिसकेका छन्, कोही रोपेका छैनन्।
तपाईँले रोप्नुभयो कि नै?
मैले रोपिसकेँ, लगभग 1.5 बिघा जति रोपिसकेका छन् 3 भाइले।
कति कट्ठामा? मल लागेन?
मल लागेन, पहेँलै छ धान, गएर हेर्न सक्नुहुन्छ।
ए, अब तपाईँहरूको माग के छ त?
मायाको अब क्षतिपूर्ति दिनु पर्यो यसको। जोता त्यत्रो ट्र्याक्टर खर्च गरेर जोताइन्छ होइन, आफ्नो मेहनत त्यत्रै खेर गएको छ, बियाँ रोपिसक्यो त्यसमा बिउ।
ए, अब यहाँका कर्मचारीले के भन्छन्?
त्यसको कर्मचारी त आज भोलि टुङ्गै दिनुहुन्न यसको बारेमा।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँले भन्नुहुन्छ भोलि आउला पर्सि आउला, यस्तै लट्काइरहनु भएको छ।
ए, जे होस् तपाईँहरू क्षतिपूर्ति पाउनुपर्छ नि भएको।
क्षतिपूर्ति दिनु पर्यो किसानलाई।
तपाईँले कति हजारको मल लग्नुभयो भने?
मैले 5 बोरा लगेको,
ए, कति कति दरले?
2500 रुपियाँ बोराको।
ए, कहीँ पनि लागेन त्यो मल?
त्यो लागेको छैन, गएर हेर्न सक्नुहुन्छ त्यो म खेतमा।
ए, तपाईँको नाम?
कृष्णबहादुर केसी, गोलौरी, तुलसीपुर 10 गोलौरी।
घर चाहिँ कहाँ तपाईँको? तुलसीपुर 10। किन आउनु भएको छ यहाँ?
यो मलको विषयमा आयो हजुर।
के भएको छ र मल?
मल बालुवा रहेछ, त्यो मलमा धान रोप बालुवा र माटो मिसिएको छ। त्यहीलाई गर्दा हामीले अब यो मल फिर्ता गर्ने हो। अनि हामीले अब धान पनि अब रोप्नु भएको छ कतिको, अब हेर्नु जानुहोस्, सबै पहेँलै छ।
कहाँबाट लिनुभएको थियो मल?
यो हामीले साना किसान भन्ने संस्थाबाट लिएको हो।
कहिले लिनुभयो?
यो हामीले 21 गते कि 22 गते होइन, 22 गते हो, 22 गते लिएका हो।
कसरी लिनुभयो नि बोरीलाई कसरी?
2500 रुपियाँ।
कति लग्नुभयो यहाँबाट सबै मिलेर?
हाम्रो टोटल गाउँमा गएको होला 85 बोरा कि घर भने चाहिँ लगभग 200-250 बोरा गयो होला,
सबै मल त्यस्तै छ?
सबै त्यस्तै छ
अब के सबै यहाँ त्यो उनीहरूले फिर्ता गर्न आउनुभएको त?
हजुर।
ए, अनि के भन्छ त्यहाँको कर्मचारीहरूले?
अब उहाँको कर्मचारीले अघिसम्म त भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको हामीले उहीँ माथि सम्पर्क गर्छौँ डिलरवालासँग, भोलि पर्सितिर आउँछ कि आएर हेर्छ भन्नुहुन्छ। अब एक हप्ता पनि लाग्न सक्छ, केही कुरै टुङ्गै दिनुभएको छैन हामीलाई।
तपाईँहरूको माग के छ त?
हामीले त्यो मलमा प्रयोग गर्दैनौँ, त्यो मल हामीले फिर्ता गर्ने, हामीले आफ्नो पैसा लग्ने।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो सानी चौधरी हो।
किन आउनु भएको छ यहाँ?
मलको लागि आया हो।
के भएको छ र मल?
मल के भएको छ अब लगन त लगेको छौँ, प्रयोग गरेका छैनौँ के।
कति बोरा लग्नु भएको छ?
5 बोरा।
ए, यहाँ तपाईँ आउनु कारण मल किन्न आउनुभयो कि मल राम्रो भएन भनेर फिर्ता गर्ने भनेर आउनुभयो?
मल राम्रो भएन भनेर फिर्ता गरौँला भनेर हो।
कसले? गाउँलेले भनेर सुनेर आउनुभयो तपाईँहरू?
हजुर।
प्रयोग त गर्नुभएको छैन?
प्रयोग भएको छैन।
के भन्छन् गाउँलेले? मल कस्तो छ भन्छन्?
बालुवा मिसा छ भन्छन् के र, हामीलाई त थाहा छैन।
धानमा लाग्दैन, बालुवा मिसा छ भन्छन्। ए, त्यसकारण तपाईँ पनि फिर्ता आउनुपर्छ भन्ने हो तपाईँको?
हजुर।
त्यो फिर्ता गरेर अर्को मल लाग्ने?
अर्को मल लाग्ने।
अर्को मल पाइन्छ त?
अब के गर्ने त, दिए त लाग्ने हो कि अब के गर्ने त?
मेरो नाम शालिग्राम खत्री।
के भयो, किन आउनु भएको छ?
म चाहिँ यहाँ मलको लागि आएको। मल चाहिँ यहाँ यो ल्यायो यहाँबाट लिएपछि चाहिँ बालो बालो छ, मलले काम गरेन, त्यसको लागि कम्प्लेन गरेर मेरो क्षतिपूर्ति दिलाइ पाऊँ भनेर माग गर्न आएको।
मल के भएको छ र? तपाईँले प्रयोग गर्नुभएको छ मल?
हजुर,
कति कट्ठा धानमा खेतमा लगाइसक्नु धान?
मेरो 10 कट्ठा खेतमा हजुर लगाइसकेको छ। त्यो मल त्यो रोपेको 26 गते हो,
ए, कति दिन मैले रोपेको? मल लागेको छैन।
छैन केही कामै गरेको छैन।
कति बोरा मल लगाउनु भएको थियो नि तपाईँले?
मैले 2 बोरा।
ए, अब के छ तपाईँको माग?
मेरो माग अब के क्षतिपूर्ति माग हो। अब बोर्डिङबाट चाहिँ पानी सिँचाइ गरियो, ट्र्याक्टरबाट जोताइयो, आफ्नो मेहनत भयो, बिउ चाहिँ राखेको त्यत्रो बियार रोपियो, त्यो चाहिँ अब क्षति दिलाइ पाऊँ भनेर।
क्षतिपूर्ति दिनु पर्यो। ल, तपाईँको नाम?
मेरो नाम शिबु चौधरी हो।
किन आउनु भएको छ?
म यहाँ मलको लागि आएको। मलको पैसा चाहिँ नि माघको महिना बुझा हो, अझैसम्म
कति बुझाउनु भयो तपाईँले?
म 9000 बुझा हो।
मल पाउनु भएको छैन?
मल एक बोरा मात्रै पाएछ, त्यही पनि राम्रो मल छैन। माघको महिनामा बुझाएको पैसा हो 9000, त्यसको ब्याज अब खाइरहेछन्, चलाइरहेछन् पैसा। अब मल माग्दाखेरि जब गाउँको मान्छे आयो तब त्यहाँ संस्थामा पैसा बुझाउँदो रहेछन्, अनि भोलि पर्सि आउँछ, भोलि पर्सि आउँछ भन्छन्। यत्रो दिनसम्म झुलाइरहेछ हामीले, अझैसम्म मल आएको छैन।
अनि के छ तपाईँको भनाइ अब?
अब मल पाउँदैन, पैसा फिर्ता लिऊँ भनेको यहाँ के गर्छन्, पैसा फिर्ता दिन्नौँ, त्यही मल आयो भने बाँडिदिन्छौँ भन्छन्। कस्तो मल आउने हो थाहा छैन।
त्यो मल बालुवा छ।
मेरो नाम यमराज केसी, म यस 10 नम्बर वडाको वडा अध्यक्ष।
किन आउनु भएको छ यहाँ?
यहाँ अलिकति यो साना किसान सहकारी संस्थाले मल वितरण गरेको रहेछ। अब किसानहरूलाई कसरी सहुलियतको मल दिनुपर्छ अथवा किसानहरूको समस्यालाई बुझ्नको निम्ति मल खरिद गर्यो। अब मलमा अलिकति केही त्रुटि देखियो, समस्या देखियो भनेर किसानहरू आइसकेपछि अब आउनुहोस् तपाईँ पनि अध्यक्षको नाताले भन्नुभएको छ, म एकछिन त्यहाँ आएको छु।
अब के हुन्छ त किसानको माग पुरा हो? किसानले त क्षतिपूर्ति पाउनुपर्छ, हामीले लगाए मलले काम गरेन, मालो बाटो माटो र बालुवा मात्रै छ भन्छन्।
अब किसानहरूको गुनासो रह्यो। अब मैले पनि हेरेँ भर्खरै बाहिरको मल। अब यो विषयमा अब हामीले त ठ्याक्कै थाहा पाउने कुरो भएन, हेर्दाखेरि त बालुवा जस्तो पनि देखिन्छ। अब भित्रका पदाधिकारीहरूसँग पनि मेरो भेट भएको छैन। अब उहाँहरूले कसरी गर्नुभएको छ, के गर्नुभएको छ, यो विषयमा उहाँसँग सरसल्लाह गरेर अब किसानको निम्ति के गर्न सक्नुहुन्छ, या त मल फिर्ता गर्ने हुन्छ, या त अब विशेषज्ञलाई ल्याएर देखाएर अब के के गर्न सक्नुहुन्छ उहाँहरूसँग बसेर सल्लाह हुन्छ।
नमस्ते, मेरो नाम सुनिता भण्डारी। म यस टरीगाउँ महिला साना किसान कृषि सहकारी संस्था लीको प्रबन्धक म।
किसानहरू यहाँ आए, किसानहरूले हामीसँग के भन्नु भन्दाखेरि हामीले यहीँबाट मल किनेर लग्यौँ, मलमा चाहिँ बालुवा र माटो मात्रै छ, धानमा लागेन, हामीले क्षतिपूर्ति पाउनुपर्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर। उहाँहरूले भन्नुभएको छ, मैले पनि यो मल हामीले 22 गते नै लिएर यहाँ झारेको होइन सर, हामीले कञ्चनपुरदेखि लिएको।
कहाँबाट ल्याउनु भएको थियो?
यो मल हामीले पहिला त अब सामग्रीबाट ल्याउला भनेर गत वर्ष पनि एकदम गाह्रो भएको थियो मल लिनलाई हामीलाई, कञ्चनपुरको लम्की भन्ने ठाउँबाट कैलाली।
कञ्चनपुर कहाँबाट?
तर उहाँले त यस्तो मल छ रे भन्न मात्रै आउनुभयो।
कुन कम्पनीबाट ल्याउनु भयो तपाईँले मल?
उहाँले चाहिँ के गोल्ड भन्ने, अनि यहाँ मैले सबै उहाँहरूको डकुमेन्ट पनि राखेको छु। यो के छ भनेपछि यो प्रस्तावक चाहिँ नेपाल फर्टिलाइजर इन्डस्ट्रिज प्राली छ होइन। अनि त्यसपछि यसको दमन यो के छ भनेपछि प्रोप्राइटर हाम्रो यो इनपुटर छ, के छ भनेपछि सुधारम्भ ट्रेडर्स एन्ड सप्लाइजको भयो। अनि त्यसरी कुन्दन राज जोशी कृष्ण राजपुर कञ्चनपुर भन्ने छ, गाविस 5 कञ्चनपुरको मान्छेको उसबाट हामीले ल्यायौँ। अनि उहाँ सम्बन्धित पैसा उठाएको वडाको सदस्यहरूलाई पनि उहाँहरूलाई पनि सुनाइदिएँ, यस्तो यस्तो कुरा गरेको छु मैले, के गरौँ भन्नुहोस् भन्ने कुरा गरेपछि उहाँले चाहिँ ठिक छ म्याडम, हाम्रा किसानहरूले हामीलाई जुन मल भए पनि हुन्छ मल चाहिँ मगाइदिनुहोस् भन्नुभयो उहाँहरूले। अनि त्यसपछि त्यो बुझ्नुको लागि हामीले धेरै कोसिस गऱ्यौँ। त्यसपछि उहाँहरूले पनि हामीलाई अब मल मगाइदिनुहोस् भनेपछि हामीले उहाँ कुरा गऱ्यौँ। त्यसमा अनि मगाएपछि ठिक छ भनेपछि 21 गते मैले पैसा डिपोजिट गरिदिएर 22 गते मल झरेको छ।
एक बोरालाई कति हाल्नु भयो नि तपाईँहरूले?
हाम्रो चाहिँ कति 2400 परेको छ सर यहाँ आउँदाखेरि।
एक बोरालाई तपाईँहरूले
हजुर, एक बोरा 2400 यहाँ आउँदासम्म लागेको छ। त्यसले हजुर हामीले 100 रुपियाँ सस्ताले मार्जिन राखेको छ त्यसमा।
चाहिँ कति? 2500मा बेच्नुभयो।
हजुर, त्यो चाहिँ 420 बोरा आएको थियो सर त्यसमा, त्यो मल पनि सकियो।
कति कति बेच्नु भयो नि त मल तपाईँहरूले एक वर्ष? ए हजुर।
अब सबैले तछाडमा चाहिँ हानथाप गर्दै लग्नुभयो मल भनेपछि सबैलाई आवश्यकता थियो, त्यही के गोल्ड मल 420 बोरा आएको थियो एक गाडी मल।
त्यही के गोल्ड भन्ने?
अझ कतिपय पद पुगेन र अरू मगाइदिनुहोस् भनेको थियो। अनि ठ्याक्क त्यसपछि शनिबारको दिन यो वडाको म्याडमले मलाई फोन गर्नुभयो, म्याडम यस्तो यस्तो छ भन्नुभयो। भनेपछि म शनिबार फेरि आफ्नो कामले बाहिर गएको थिएँ, म भोलि आउँछु म्याडम भनेर आइतबार बिदाको दिन पनि म आफै आएर प्रत्यक्ष भाँडोमा बिलाएर मैले हेरेको छु, भिडियो पनि गरेँ। मैले त्यो इम्पोर्टरलाई भिडियो पनि सेन्ड गरिदिएँ, मैले सर फोटो खिचेँ, भिडियो खिच्थेँ, यस्तो यस्तो छ के गर्ने अब भने चाहिँ म्याडम त्यो चाहिँ कम्पनीको बदमासी हाम्रो होइन, कम्पनीमा पुरा पुऱ्याउँछु म भनेपछि त्यो इम्पोर्टर सरले भनिसकेपछि इम्पोर्टरले ठिक छ पुरा गर्नुहोस् भनेपछि त्यति कुरा गरेँ। उहाँहरूले भन्नुभयो त्यो मल कमी कमजोरी हाम्रो पनि होइन, कम्पनीबाटै हो, तपाईँहरूको जति मल छ ठिक छ, धेरैमा त छैन, हामीले ग्यारेन्टी लिन्छौँ। त्यस्तो कति ठाउँ पठाइसक्यौँ, अब 10,000 बोरा त्यो उसले बेचिसक्यो, कति हजार कसले बेचिसक्यो, मल गएको गएछ। अब त्यो मलमा कुनैमा पनि कम्प्लेन आएको छैन। त्यस्तो दुई चारवटा बोरामा हुनसक्छ, त्यस्तो छ, कलेक्सन गर्नुहोस् पठाइदिनुहोस् भन्नुभयो उहाँहरूले। हो सर, हामीले कलेक्सन गरेर पठाइदिनुहोस् भन्नुहोस्, ठिक छ त भन्ने कुरा भयो। त्यति कुरा उहीँकै अगाडि मैले फोन गरेरै कुरा गरेको, त्यति कुरा भयो। यो मिस्टेक कम्पनीको, हामीले पनि व्यापार गर्ने म्याडम, यो इलिगल मल होइन लिगली मल होस्, नेपाल सरकारबाट मान्यता लिएरै गरेको मल हो।
मल चाहिँ इन्डियाबाट ल्याएको होइन?
इन्डियाबाट आयो, तर सरकार ल्याब टेस्ट गरेर सबै गरेर ठिक छ भनेर सरकारले मान्यता दिएरै वितरण भएको मल रहेछ त्यो चाहिँ।
तपाईँले आफै हेर्दाखेरि मल कस्तो देख्नु?
मल चाहिँ अब कालो गेडा चाहिँ कालो छ होइन, अनि भाँडामा राखेर बिलाउँदाखेरि बिल्दै बिल्दै जाँदाखेरि पछि लास्टमा त्यो तार्दाखेरि सबै सारे कुरा गरेर तार्दै, जस्तै हामीले केही छान्छौँ दालहरू तिलहरू केही दाललाई ढुङ्गा छान्छौँ नि, त्यस्तो गरेर छान्दाखेरि बालुवा देखेको छ। मैले पनि फोटो खिचेको छु, मेरो मोबाइलमा पनि छ, भिडियो गरेको छु। मलाई पनि नराम्रो लाग्यो, किसानलाई केही होला, संस्थालाई विश्वास दिलाउँला, राम्रो गरौँला भन्दा भन्दै त्यस्तो हुँदैन। हामीलाई पनि समस्या, हामीलाई पनि दुःख लागेको छ, यस्तो होला भन्ने थाहा भएन। त्यसै उता राख्दा नि उता पनि पठाइदिनुहोस् भन्नुभएको छ, हाम्रो कम्पनीको बेइज्जत हुने हो, मल पठाइदिनुहोस्, हामीले लिन्छौँ, पठाइदिनुहोस् भन्नुभएकै छ उताबाट पनि।
अब कति किसानले त हामीले खेतमा प्रयोग गरिसक्यौँ भन्नुहोस्, के गर्ने भयो?
अब प्रयोग गरिसकेर हामीले के गर्न सक्छौँ सर? अहिले मैले त्यो पनि कुरा गरेँ, खेतमा प्रयोग गरिसक्नु छ, उहाँहरूले भन्नुहुन्छ माटोमा बिल्ने चिज हो, माटोमा बिल्छ म्याडम, भाँडामा घोल्ने होइन भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले। फस्फरसको मात्रा भनेकै माटो ढुङ्गाबाट बन्ने चिज हो भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले। हामीले पनि युज गरेर ल्याब टेस्ट हामी आफै त गरेको होइन नि, एउटा बोलीको विश्वासले लिएको हो। किसानलाई राहत होला, राम्रो होला भने एउटा विश्वासले सहज होला भनेर ल्याइयो। अब यस्तो होला भन्ने थाहा त हामीलाई पनि भएन नि त सर। उसले त बोरा खोलेको बोरा पनि पठाइदिनुहोस् भनेको छ, खोलेर युज गरेको आधा बोरा छ, जति 1 केजी 2 केजी 5 केजी छ भने पनि कलेक्सन गर्नुहोस् पठाइदिनुहोस् भनेको छ।
अब त्यसो भए गाह्रो भएन, मल प्रयोग गरिसकेका मान्छेले त नपाउने भयो क्षतिपूर्ति।
अब के गरौँ हामीले, अब त्यो कुरा राखौँला हामीले पनि होइन, प्रयोग गरिसकेर के गर्ने? उहाँहरूले भन्नुभएको छ ग्यारेन्टी लिन्छौँ हामीले, भोलि चाहिँ बाली नानीको केही गर्ला नि उसले पनि हामीले कुरा राखौँला नि त, त्यसको लागि त पहल त गर्नु पऱ्यो नि हामीले पनि।
अब अरू जम्मैले फिर्ता गर्न खोज्नु नि सब फिर्ता गरेर पठाइदिनुहुन्छ।
त्यो त सम्बन्धित उहाँहरू कहाँ जाने, उहाँहरूले भन्यो अब गर्नु पऱ्यो नि त। त्यो गरेर अब राम्रो भएन, इच्छा लागेन भने त हामीले के गर्ने त? हामीले संस्थाले अब राखेको गर्ने, उसलाई कम्पनीले हामीले कुरा गरेको छ, ठिक छ पठाइदिनुहोस् भनेकै छ, हामीले पठाउँछौँ।